हेलो एभ्रिवान, यस सेसनमा आज हामीले सिक्वेन्स एन्ड सिरिज च्याप्टरबाट क्वेसनहरू सल्भ गर्नेछौँ है। ल, अब यहाँनिर दिएको यो क्वेसनमै जाउँ हामी। यहाँनिर के भनेको छ भने find the sum of square of first 30 natural number भनेको छ है। यहाँनिर दुईवटा चिज दिएको छ, फर्स्टमा सम अफ स्क्वायर भनेर दिएको छ र then first 30 number भनेर दिएको छ। सो यहाँनिर के दियो भने फर्स्टमा हामीलाई एन is equal to हामीलाई 30 दिएको रहेछ है। र अनि then त्यसपछि हामीलाई के भनेको छ भने सम अफ स्क्वायर भनेको छ। सो के थाहा छ भने sum of square of first n natural number है। एन नेचुरल नम्बर छ भने के लेख्थ्यौँ भने समेसन अफ एन स्क्वायर भन्थ्यौँ हामीले यसलाई। यो भनेको के हो भने n into n plus one times two n plus one by six हुन्थ्यो। यो कुरा त थाहा छ होला हो। सो सेम मेथडले नै यो क्वेसनलाई पनि हामी सेम मेथडले नै सल्भ गर्छौँ है। ल, त्यो गर्नलाई यहाँबाट अब हामीले समेसन अफ एन स्क्वायर भनेको ठाउँमा ठ्याक्कै यो फर्मुलामा अब मैले एन इक्वल टु 30 हालिदिन्छु है त। सो त्यो भनेको 30 times 30 plus one times two times 30 plus one by six गर्छु। सो यो टर्मलाई अब हामीले क्यालकुलेट गर्ने हो भने यहाँनिर के आउँछ भने अब हामी चाहिँ चेक गर्छौँ 30 इन्टु 31 अनि टाइम्स त्यसपछि यो भनेको 61 हुने भयो र अनि बाई सिक्स त छँदैछ है। सो बाई सिक्स। ल, यो गर्दाखेरिमा के आउने भयो त, यसलाई हामीले अब क्यालकुलेट गर्ने हो भनेदेखि हामीलाई 9455 आयो है। सेम किसिमले नै सम अफ स्क्वायर छ भने के गर्ने भनेर चेक गर्नु होला आफूले। ल, यो पछि then अब हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ है त। सो नेक्स्ट क्वेसनले के भनेको छ भने find the sum of cube of first 10 natural number भनेको छ। सम अफ क्युब दिएको छ भने के थाहा छ त भने हामीलाई समेसन अफ एन क्युब भनेको के लेख्छौँ त, n times n plus one by टूको whole power two लेख्छौँ, जहाँनिर एन भनेको के हो त, नम्बर अफ फर्स्ट नेचुरल नम्बर हो है। सो यहाँनिर एन इक्वल टु के दियो त हामीलाई, एन भनेको 10 दिएको छ। So then summation of 10 cube भनेको चाहिँ अब हामीलाई यो 10 क्युब भनेको 10सम्मको हाम्रो नेचुरल नम्बरहरूको क्युब भनेको है। सो यहाँबाट 10 टाइम्स 10 प्लस वानको पावर बाई टू अनि पावरमा हामीले होल पावर टू गर्छौँ। सो if solve गर्ने हो भने यो भनेको 10 इन्टु 11 बाई टू भयो अनि हामीले यसको नि पावर टू गर्दाखेरिमा 3025 आयो। सो राइट आन्सर चाहिँ हामीलाई 3025 भयो। ल, नेक्स्ट क्वेसनमा अब हामी मुभ गर्छौँ। यो क्वेसनमा के भनेको छ भने so sum of nth terms of series भनेको छ। सो र अनि जहाँनिर एन्थ टर्म भनेर दिएको छ, n times n plus two भनेको छ। यो क्वेसन चाहिँ हल्का ट्रिकी छ है। सो यहाँनिर एन टर्मकै अब हामीले सम निकाल्ने रे, जहाँनिर एन्थ टर्म भनेको के हो त है। सो यो केसको लागि अब हामीलाई के दिएको रहेछ त, टिएन भनेको n times n plus one दिएको रहेछ है। सो यो चिजलाई बुझ्नुभन्दा अगाडि हामीले सानो चिज मैले बुझाइदिइहाल्छु। So if T one plus T two plus T three plus dot dot plus TN छ अरे। सो यो छ भने यो सबैको लागि मैले सम निकाल्नु छ भने समेसन अफ टिएन लेख्छु र यो भनेको एन इक्वल टु वानदेखि एनसम्म नै, अथवा बुकहरूमा आर इक्वल टु वानबाट यहाँनिर एन लेख्छन् र यहाँनिर टिआर भन्न पनि सक्छन् है। सो यो टर्मलाई अब मैले के भन्न मिल्छ भने समेसन अफ टिएन मात्र पनि भन्न मिल्छ है। ल, यो भनेको के हो त है त। सो then अब यहाँनिर सबैको अब मैले चाहिँ समेसन निकाल्नु छ भने, सबैको सम निकाल्नु छ भने अब समेसन अफ टिएन पनि हामी निकाल्न मिल्दो रहेछ है। ल, सो then यो क्वेसनमा पनि सो टिएन दिएको छ, एन्थ टर्म भनेर यहाँनिर दिएको छ। जस्ट के निकाल्नु छ त हामीलाई, सम निकाल्नु छ भने यहाँनिर यो टिएनलाई के लेख्न मिल्यो भने यहाँनिर अर टिएन भनेको n into n n square plus, sorry यहाँनिर टू दिएको छ, यहाँ मैले वान लेखेको छु। ल, n square plus two n भयो है। सो then यहाँनिरबाट के भयो भने अब हामीलाई अब त यहाँनिर सम निकाल्नु छ। सम भनेको के रहेछ त, समेसन अफ टिएन रहेछ। अब हामीले समेसन अफ टिएन भनेको के लेख्न अब हामी मिल्यो भने n square plus two n लेख्न मिल्यो। यहाँबाट यो टर्मलाई के लेख्छु भने summation of n square plus two times अब यहाँनिर समेसन अफ एन लेख्न हामीले मिल्छ है। सो के कुरा पनि थाहा पाउने भने if summation of two n छ भने यो भनेको two times summation of n भनेको पनि हो है। सो then अब यहाँबाट चाहिँ थाहा पाइराखौँ है त। यो भनेको अब हामीलाई अब समेसन अफ एन स्क्वायर छ कि छैन, छ। यो भनेको sum of square of first n natural number भनेको हो है। यहाँबाट sum of square of first n natural number भनेको n times n plus one times two n plus one by six हुन्छ। त्यसपछि प्लस अब यहाँ टूको टू भयो। यहाँनिर अब हामीलाई समेसन अफ एन भनेको के हो त है, यो भनेको फेरि।
के हो त हामीलाई फर्स्ट एन नेचुरल नम्बरहरूको सम भनेको हो, जुन भनेको n into n plus one by two हुन्छ। ल, यो कुराहरू त थाहा थियो होला। सो then यहाँसम्म थाहा थियो भने यो टर्मलाई सल्भ गर्नु होला है। सो यो टर्मलाई चाहिँ अब हामीले सल्भ गर्ने हो भने यहाँबाट 2 र 2 चाहिँ हाम्रो क्यान्सल आउट हुने भयो। त्यस पछाडि अब तपाईँले बाँकी टर्महरूलाई यहाँबाट कमन लिएर सल्भ गर्नु होला है त। ल, सो यहाँसम्म थाहा भयो भने यो चाहिँ यहाँभन्दा अब चाहिँ पछाडिको सेल्फ गर्नु होला है त। सो अब त्यस पछाडि नेक्स्ट क्वेसनमा मुभ गर्छौँ है त। सो यो डी नम्बरमा के भनेको छ भने ठ्याक्कै सेम मेथड नै छ। Find the sum of nth terms of the series having nth term भनेर दिएको छ। यहाँनिर पनि सेम मेथडले नै के दियो भने अब हामीलाई टिएन भनेको छ, टिएन भनेको n times n plus one by two भनेको छ। यो भनेको n square plus n by two भनेको त हो। सो सम भनेको फेरि के रहेछ भने अब हामीलाई चाहिँ समेसन अफ टिएन रहेछ, जुन भनेको summation of n square plus n by two लेख्न हामीले मिल्यो। सो यहाँबाट अल सबैबाट वान बाई टूलाई बाहिर निकाल्ने हो भने summation of n square plus अब हामीले समेसन अफ एन लेख्न मिल्यो है। ल, सो then यो पछि त अब थाहा छ के गर्ने भनेर है त। ल, सो अब नेक्स्ट क्वेसनमा जाउँ है त। यो नम्बरमा के दिएको छ भने फाइन्ड, अब हामीलाई यहाँ 1 4 9 भनेर डट डट दिएको छ र यहाँबाट हामीलाई एन्थ टर्म भनेको TN is equal to what र अनि सम अफ एन्थ टर्म भनेर SN is equal to what भनेको छ है। यो क्वेसनलाई यहाँबाट अब हामीले राम्रोसँग निहाल्ने हो भनेदेखि के छ भने यहाँनिर यो सिक्वेन्सलाई अब मैले 1 स्क्वायर प्लस 4 भनेको 2 स्क्वायर प्लस 9 भनेको 3 स्क्वायर प्लस 16 भनेको 4 स्क्वायर प्लस 25 भनेको 5 स्क्वायर प्लस डट डट भन्न मिल्यो है। सो यहाँबाट अब हामीलाई के थाहा भयो भने यहाँबाट 1 2 3 भनेर दिएको छ, 1 2 3 4 5 भनेको छ। यहाँबाट टिएन निकाल्नु छ भने दुईवटा मेथड छ। फर्स्ट मेथड भनेको यहाँ टी वान भनेको 1 स्क्वायर छ, टी टू भनेको हामीलाई 2 स्क्वायर छ, टी थ्री भनेको 3 को स्क्वायर छ। सेम मेथडले यहाँ टिएन भयो भने एन स्क्वायर हुने भयो है। यो भयो फर्स्ट मेथड होइन, जस्ट हामीले चेक गरेर। सो नेक्स्ट मेथड चाहिँ भनेको बाई हामीले युजिङ फर्मुला है। ल, सो अब then त्यो फर्मुलाबाट के गर्ने भने यहाँनिर चेक गर्छौँ कि हामीले पावर त सेम छ नि त। सो 2 2 2 2 छ पावर। सो पावर सेम भए तापनि बेसलाई मात्र हेर्ने है। सो बेसलाई मात्रै अब हामीले चेक गऱ्यौँ भने यहाँनिर 1 2 3 4 5 हो। सो यहाँबाट डट डट छ, त्यो भनेको यहाँनिर अल नम्बरहरू चाहिँ हाम्रो यहाँ नेचुरल नम्बरहरू छ, त्यो भनेको हामीले यहाँ लेख्छौँ भन्ने त थाहा छ होला। सो त्यो पनि थाहा भएन भने यो नम्बरहरूमा अब हामीलाई के दिएको छ, कमन डिफ्रेन्स दिएको छ है। कमन डिफ्रेन्स दिएको छ भने त्यो बेलामा के हो त, त्यो सिक्वेन्स भनेको हाम्रो एपी अथवा हामीले चाहिँ अहिले चाहिँ अर्थमेटिक सिक्वेन्स भन्छौँ हो। त्यो बेलामा टिएन भनेको के थाहा छ त हामीलाई A plus n minus one into D भनेर थाहा छ। सो यहाँनिर ए भनेको ठाउँमा 1 भयो, प्लस एन भनेको हामीले एन टर्म नै हामीले निकाल्ने हो, एन माइनस 1 टाइम्स डी भनेको यहाँनिर T two minus T one भनेको 2 माइनस 1 1, 3 माइनस 1 भनेको 1 भयो है। ल, सो सेम मेथडले यहाँनिर डी भनेको ठाउँमा 1 नै हुने भयो। सो यहाँबाट 1 प्लस एन माइनस 1 भयो, 1 1 कट भयो भने एन भयो र अनि यहाँ होल टर्मको चाहिँ पावरमा 2 पनि छ। सो पावर 2 हाल्यो भने यहाँ एन स्क्वायर आयो। सो जहाँबाट पनि हाम्रो एन स्क्वायर नै हुने रहेछ। सो then अब यहाँबाट टिएन भनेको के थाहा भयो त हामीलाई, एन स्क्वायर भन्ने चाहिँ थाहा भयो भने अब हामीलाई समेसन अफ टिएन भनेको चाहिँ के भयो त, समेसन अफ एन स्क्वायर भयो, जुन भनेको n times n plus 1 times 2 n plus 1 by 6 भनेको हो है। ल, यो क्वेसन पनि थाहा भयो भने सो अब हामी नेक्स्ट क्वेसनमा मुभ गर्छौँ है त। ल, यो बी नम्बरमा जाउँ। सो यो बी नम्बरमा चाहिँ 1.2, 2.3, 3.4 डट डट भनेको छ। यहाँबाट पनि एन्थ टर्म हामीले निकाल्नु पर्यो है। सो यहाँनिरबाट अब हामीले एन्थ टर्म निकाल्दाखेरिमा सो दुईवटा मेथडहरू नै छ। फर्स्ट मेथड भनेको जस्ट हामीले चेक गर्ने भयो कि यहाँबाट टी वान भनेको 1.2 छ, टी टू भनेको 2.3 छ। सो टी फोर भए बेलामा 3.4 भएको छ। 1 हुँदा 1 र 1 प्लस 1 भनेको 2 भयो, 2 हुँदाखेरि 2.2 प्लस 1 3 भयो र अनि यहाँ टी थ्री हो र टी थ्री भए बेलामा 3.3 प्लस 1 भनेको 4 भयो हो। सेम मेथडले if हामीले यहाँबाट टिएन निकाल्ने हो भने यो भनेको एन डट एन प्लस 1 लेख्न मिल्यो। सो टिएन भनेको अब हामीलाई एन टाइम्स एन प्लस 1 रहेछ है। सो अब त्यसपछि अब नेक्स्ट मेथडलाई चेक गर्यो भने यहाँनिर दुईवटा टर्महरू दिएछ नि त होइन। फर्स्टमा हामीलाई 1 2 3 यो दुईवटा प्रोडक्टमा भएको चाहिँ अब हामीलाई टर्ममध्ये फर्स्ट टर्मलाई चेक गर्ने हो भने यहाँ 1 2 3 दिएको छ हैन। सो यहाँबाट 1 2 3 दिएको छ भने योमा पनि 1 को डिफ्रेन्स छ, त्यो भनेको अब हामीलाई कमन डिफ्रेन्स छ। त्यो भयो भने टिएन भनेको के भयो त a plus n minus 1 times d हुने भयो है। सो यो बेलामा चाहिँ ए को ठाउँमा हामीलाई 1 भयो plus n minus 1 into d भनेको पनि 1 नै छ, योबाट एन आउने भयो है। सो then फेरि यो टर्मसँग अब हामीलाई यतापट्टि के मल्टिप्लाई भएको छ त 2 3 4 मल्टिप्लाई भएको रहेछ। सो अब then यहाँनिर योसँग टाइम्स मैले यहाँ 2, 3, 4 लेखेँ। सो यो यहाँनिर डट डट छ है। सो यो बेलामा चाहिँ यो बेलामा पनि 2 र 3 बिच पनि 1 को ग्याप र 3 र 4 बिचमा पनि 1 को ग्याप अथवा हामीलाई डिफ्रेन्स छ। सो यहाँनिर पनि कमन डिफ्रेन्स नै छ। सो त्यही भएर यो पनि चाहिँ अब हाम्रो अर्थमेटिक सिक्वेन्स हो भने टिएन भनेको a plus n minus 1 times d हुने भयो। यहाँनिर पनि then अब ए भनेको ठाउँमा 2 छ, ए भनेको के हो भन्ला त्यो भनेको फर्स्ट टर्म भनेको हो, 2 plus n minus 1 times d भनेको त 1 नै भयो। र यो टर्मलाई सल्भ गर्यो भने यहाँनिर एन प्लस 1 आउने भयो। जे गरेर चाहिँ अब चाहिँ सल्भ गर्दा पनि टिएन भनेको के आउँदो रहेछ त n times n plus 1 आउँदो रहेछ है। ल सो then अब यहाँसम्म सल्भ भएको छ भने यो पछि के गर्ने त अब हामीले यहाँबाट टी वान आयो। सो टिएन भनेको अब हामीले एन स्क्वायर प्लस एन भन्न मिल्यो। यहाँबाट फेरि अब हामीलाई सम निकाल्न भनेको छ, सम भनेको एसएन पनि भन्छौँ हामीले। सो यहाँनिर चाहिँ अब हामीलाई एसएन भनेको के हो त समेसन अफ टिएन भनेको हो। सो यहाँनिर अब हामीले समेसन अफ टिएन भनेको एन स्क्वायर प्लस एन भयो। सो यो भनेको अब हामीले summation of n square plus यहाँबाट समेसन अफ एन, यो एन स्क्वायरको सम भनेको sum of square of first n natural number भनेको हो। सो जुन भनेको n times n plus 1 times 2n plus 1 by 6 हुन्छ र अनि चाहिँ त्यो सँगसँगै प्लस यहाँनिर एनको सम भन्यो भने यो चाहिँ sum of first n natural को भनेको हो। सो त्यो अब यो भनेको हामीलाई sum of first n natural number भनेको हो, जुन भनेको n times n plus 1 by 2सँग अब हाम्रो इक्वल हुन्छ। ल सो यहाँबाट अब हामीले सल्भ गर्ने हो भने यहाँनिर पनि एन अनि हामीलाई चाहिँ एन प्लस 1, यहाँ पनि एन र एन प्लस 1 टर्म भयो र अनि यहाँनिर यो 6 भनेको पनि के हो त 2 इन्टु 3 हो। के कमन छ भने यहाँनिर n into n plus 1 by 2 को 2 को 2 छ होइन। सो then यहाँ अब हामीले यहाँबाट के बाँकी रह्यो भने 2 n plus 1 by 3 plus यतापट्टि 1 बाँकी भयो। यो टर्मलाई चाहिँ सल्भ गर्ने हो भने अब हामीलाई यो टर्मलाई चाहिँ अब हामीले चाहिँ सल्भ गऱ्यो भने n times n plus 1 by 2 र यो भनेको 2 एन अनि plus 1 plus 3 whole divide by 3 लेख्न अब हामीले मिल्यो। र यहाँनिर 3 प्लस 1 भनेको के हो त 4 भयो हो। सो then यहाँबाट अब हामीले n times n plus 1 र यहाँबाट 2 कमन लिएँ भने एन प्लस 2 लेख्न मिल्यो है, बाई 2 इन्टु 3, यहाँबाट 2 र 2 चाहिँ कट भयो भने अब हाम्रो बाँकी भएको चाहिँ राइट आन्सर भयो है। ल सो अब नेक्स्ट सी नम्बरमा मुभ गरौँ है त। सो सी नम्बरमा पनि सेम मेथड छ। सी नम्बरमा अब के दिएको छ भने यहाँबाट 1.3 3.5 5.5 डट अनि हामीलाई 7 भनेको छ। सो then यहाँबाट के भयो भने अब हामी टिएन निकाल्छौँ है। सो टिएन निकाल्नलाई यहाँ दुईवटा प्रोडक्टमा छ भने फर्स्ट टर्महरूलाई चेक गरौँ त 1 3 5 डट डट छ। सो यहाँनिर 1 3 5 अनि हामीलाई डट डट छ र अनि यो टर्म यतापट्टिको टर्म भनेको 3 5 7 अनि हामीलाई डट डट छ। सो यो भनेको हामीले अब 3 5 7 डट डट भयो। यहाँनिर दुईटै टर्महरूलाई चेक गऱ्यो भने 2 को नै कमन डिफ्रेन्स छ। यहाँनिर पनि 3 प्लस 2 भनेको 5, 5 प्लस 2 भनेको 7 भयो। सो then यहाँनिर अब हामीले a plus n minus 1 times d use गर्ने हो भने सो दुईटैलाई नै सेम फर्मुला युज गरेर टिएन निकाल्ने है। सो यो टर्मको लागि ए भनेको 1 plus n minus 1 into d भनेको 2 भयो र अनि टाइम्स यहाँनिर यो ए भनेको ठाउँमा त हामीलाई फर्स्ट टर्म भनेको यो जुन चाहिँ 3 छ, 3 plus n minus 1 into d भनेको पनि यो टर्महरूमा 2 को डिफ्रेन्स छ, यहाँनिर 2 भयो। र अनि यो दुईटालाई सल्भ गर्नु भयो भनेदेखि के आउँछ त यहाँनिर यो टर्ममा 2 एन माइनस 1 आउने भयो र अनि यो टर्ममा चाहिँ 2 एन प्लस 1 भनेर आउने भयो है। सो यो भनेको टिएन भयो है। सो टिएन भनेको 2 n minus 1 times 2 n plus 1 हुने भयो। यो भनेको फेरि के भयो त a minus b times a plus b वाला फर्ममा छ। सो यहाँबाट अब मैले यसलाई 4 एन स्क्वायर माइनस 1 लेखेँ। टिएन थाहा भयो भने समेसन निकाल्न त पक्कै पनि सकिहाल्नुहुन्छ होला। सो यहाँबाट समेसन निकाल्ने हो भने सम भनेको एसएन भनेको समेसन अफ टिएन भनेको हो। यहाँबाट summation of 4 n square minus 1 हुने भयो। यो भनेको अब हामीले 4 times summation of n square minus यहाँबाट समेसन अफ 1 लेख्न मिल्यो है। सो then यहाँबाट एन स्क्वायरको सम भनेको के हो त फर्स्ट एन नेचुरल फर्स्ट यान नेचुरल नम्बरहरूको सम भनेको हो। सो जुन भनेको n times n plus 1 times 2n plus 1 by 6 हुन्छ। त्यस पछाडि माइनस 1 छ नि, 1को सम भन्यो भने समेसन अफ 1 छ भने यो भनेको यान हुन्छ कि वाइ, यो भनेको यानवटा वानहरूलाई ए चाहिँ एड गर्ने भनेको लाइक 1 प्लस 1 भयो भने 2 भयो, 1 प्लस 1 प्लस 1 भयो भने यो भनेको 3 भयो। सो सेम मेथडले 1 प्लस 1 प्लस 1 प्लस अनि डट डट प्लस 1 भयो भने यान हुने भयो, इफ बिचमा चाहिँ यानवटा 1 छन् भने है। सो यहाँनिर अब मैले माइनस यान लेखेँ। ल यो पछाडि त सेल्फ सल्भ गर्न पक्कै पनि सकिहाल्नुहुन्छ। एकचोटि सल्भ गरेर के आउँछ अब यहाँनिर राइट आन्सर निस्क्यो कि नै चेक गरेर मलाई मेसेज गर्नुहोला है त। ल सो डी नम्बरमा जाऊँ। डी नम्बरमा पनि अब हामीलाई सेम नै छ, जस्ट यहाँ पनि अब मैले एन्थ टर्म मैले निकालिदिन्छु, त्यस पछाडि चाहिँ सल्भ गर्नु होला है त। सो यहाँनिर सो टिएन निकाल्ने हो भने टिएन निकाल्नलाई यहाँनिर फर्स्ट टर्म हेरौँ त, 1 2 3 डट डट भनेर दिएको छ है। सो फर्स्ट टर्म भनेको 1 2 3 अनि डट डट भयो टाइम्स, त्यो सँगसँगै फेरि अब हामीलाई यहाँनिर उस टर्म भनेको अब हामीलाई यहाँनिर त्यस पछाडि अब यहाँनिर हामीलाई मिडल टर्म भनेको 2 3 4 भनेर दिएको छ है। यो भनेको अब हामीलाई 2 3 3 4 भयो हैन, र अनि हामीलाई डट डट छ। त्यसपछि अब हामीलाई लास्ट टर्मलाई हामीले चेक गर्यो भने यहाँनिर 3 4 5 छ है। सो त्यो भनेको अब हामीले यहाँ 3 4 5 डट डट भयो है। सो यो टर्महरूलाई चेक गर्यो भने सबै नै हाम्रो चाहिँ अब हाम्रो चाहिँ अर्थमेटिक सिक्वेन्समै छन्। त्यही भएर 1को ग्याप छ भने यहाँबाट अब थाहा भएको हामीलाई त a plus n minus 1 into d भनेको हो। यो फर्स्ट सिक्वेन्सलाई अब हामीले चेक गर्यो भने ए भनेको 1 छ, 1 plus n minus 1 into d भनेको पनि 1 भयो। र अनि यो टर्मलाई ए को ठाउँमा 2 छ, 2 plus n minus 1 into d भनेको पनि 1 हुने भयो। र अनि यो टर्म भनेको ए भनेको ठाउँमा 3 छ र अनि 3 plus n minus 1 into d भनेको 1 हुने भयो। यहाँबाट n into n plus 1 into n plus 2 भयो। यो भनेको हामीले यहाँबाट टिएन निकालेको हो है। सो टिएन निकाल्दाखेरि सो यो सबैलाई तपाईँले अब यहाँबाट उस गर्ने मल्टिप्लाई गर्ने हो भने के आउँछ त, एन इक्वल एन टाइम्स यो भनेको n square plus 2n plus n plus 2 हुने भयो। यहाँ then अब एन इन्टु एन स्क्वायर भनेको एन क्युब भयो, 2n plus n भनेको 3n भयो, 3n times ए चाहिँ अनि हामीलाई एन भनेको प्लस 3n को पावर 2 भयो र अनि 2 टाइम्स एन भनेको 2n भयो। यहाँबाट टिएन पनि आयो है। सो यो भनेको टिएन भयो। सो अब त्यस पछाडि then अब हामीले समेसन निकाल्नुपर्ने छ। सम निकाल्नु छ भने एसएन भनेको समेसन अफ टिएन भनेको हो। यो भनेको अब हामीलाई समेसन अफ टिएन भनेको n cube plus 3n square plus 2n भयो। ल यो पछाडि त पक्कै पनि सल्भ गर्नुहुन्छ, प्लिज पज गरेर सल्भ गर्नु होला। सो then यहाँबाट यो भनेको अब हामीले समेसन अफ एन क्युब यहाँबाट 3 बाहिर आयो भने यहाँबाट अब समेसन अफ एन स्क्वायर र अनि यो भनेको 2 बाहिर आयो भने समेसन अफ एन हुने भयो। यहाँनिर एन क्युबको समेसन भनेको के हो त, हामीलाई फर्स्ट अब एन नेचुरल नम्बरको क्युबहरूको चाहिँ सम भनेको हो, जुन भनेको n into n plus 1 by 2को होल पावर 2 हुन्छ, प्लस 3 एन स्क्वायरको चाहिँ अब हामीलाई सम भन्यो भने के थियो त, n into n plus 1 times 2n plus 1 by 6 लेख्थ्यौँ। Then यो 2 भयो। यहाँनिर यो चाहिँ अब हामीलाई एनको चाहिँ सम भन्यो भने यो भनेको n into n plus 1 by 2 हुने भयो है। ल यो पछि त then simplify गरेर सल्भ गर्नु होला आफैले है त। ल सल्भ गरेर चेक गर्नु होला। इनकेस यो पछि पनि सल्भ गर्दा बिग्रियो भने प्लिज मलाई म्यासेजमा अब मलाई भन्नु होला है त। ल सो then ई नम्बरमा है। सो ई नम्बरको टिएन मैले सिधै लेखेँ है त। सो टिएन सायद अब हामीले यहाँनिर हामीले देख्दा बित्तिकै थाहा पाइहाल्छौँ। यहाँबाट टी1 भनेको 1 स्क्वायर टाइम्स 2 छ र अनि टी2 भनेको 2 स्क्वायर टाइम्स 3 भयो र टी3 भनेको 3 स्क्वायर टाइम्स 4 छ नि त। 1 भएको बेलामा 1को पावर 2 टाइम्स 1 प्लस 1 भनेको 2 भयो, 2 भएको बेलामा 2को पावरमा 2 छ, 2 प्लस 1 भनेको 3 भयो, 3 हुँदा 3को पावर 2 र 3 प्लस 1 भनेको 4 हुने भयो नि त। सो then same मेथडले यहाँबाट टिएन भनेको n square times n plus 1 भन्न मिल्यो। यो भनेको n cube plus n square भनेको भयो है। ल यहाँबाट त then अब चाहिँ सम निकाल्नु छ भने यो भनेको एसएन भनेको समेसन अफ टिएन भनेको हो। सो अब हामीले यहाँबाट समेसन अफ टिएन भनेको n cube plus n square. ल यो पछाडि चाहिँ सल्भ गर्नु होला है त। ल सल्भ गर्न नआएको छ भने प्लिज मलाई म्यासेजमा अब मलाई बताउनु होला, यो क्वेसन अब मैले सल्भ गर्न सकिनँ भनेर। ल एफ नम्बरको चेक गर्नु है त। एफ नम्बरमा पनि यो पनि अब हामीलाई 1 3 5 डट डट भनेर दिएको छ, 1 3 5 अनि हामीलाई डट डटको पावर 2 भयो नि त। अब हामीले यहाँनिर टिएन निकाल्ने हो भनेदेखि सो यो बिचमा यहाँनिर टिएन निकाल्ने हो भनेदेखि यो बिचको ग्याप चेक गर्यो भने 2 को त ग्याप देखिन्छ नि त, 1 प्लस 2 3, 3 प्लस 2 भनेको 5 भयो। सो then यहाँबाट टिएन भनेको अब हामीले चाहिँ अर्थमेटिक सिक्वेन्स नै युज गर्ने भयौँ। यो भनेको चाहिँ टिएन भन्यो भने अब a plus n minus 1 into d भयो। ए भनेको ठाउँमा 1 प्लस एनको ठाउँमा n minus 1 into d भनेको हामीलाई डिफ्रेन्स हो जुन छ 2 छ। सो 2 छ भनेपछि यो भनेको अब हामीलाई 2n minus 1 आउने भयो है। ल यहाँबाट सो then TN आयो, बट यहाँ पावर 2 छ भने अल नम्बरको पावरमा पनि 2 आउने भयो, whole power 2। So 2n minus 1 को स्क्वायर भयो। There four TN भनेको 2n minus 1 को होल स्क्वायर भयो, जुन भनेको 4n square minus 4n plus 1 हुने भयो। ल यहाँसम्म त पक्कै पनि थाहा पाइसक्नु भयो होला है। ल सो then अब यहाँनिर टिएन निकालिसकेको छ भने यहाँबाट समेसन निकाल्ने, समेसन अफ एन टर्म भनेको अब हामीले यहाँबाट अब समेसन अफ टिएन हो। सो then यहाँबाट समेसन अफ टिएन भनेको 4n square minus 4n plus 1 हुने भयो। ल यो पछाडि त अब के गर्ने भनेर थाहा नै छ, सल्भ गर्नु होला है त। जी नम्बर पनि अब हामीलाई सेम नै दिएको छ। यहाँबाट अब हामीलाई टिएन भनेको चाहिँ 2n minus 1 को पावर 3 लेख्न मिल्यो। 1 3 5 दिएको छ भने त टिएन भनेको 2 माइनस 1 हुन्छ भन्ने त थाहा पाइसक्नुभयो है। सो टिएन छ, सो टिएन छ भने यहाँबाट अब हामीले समेसन निकाल्नु पर्यो। सो टिएन भनेको फेरि यो भनेको ए माइनस बीको होल क्युबवाला फर्मसँग हाम्रो यहाँनिर मिल्ने भयो। सो त्यो फर्मसँग चेक गर्यो भने यहाँबाट 8n cube minus अब यसलाई 3a को स्क्वायर बी हुन्थ्यो। यो भनेको के भयो त हामीलाई अब 12 अनि एन स्क्वायर भयो। Then त्यस पछाडि यहाँबाट 6n र अनि माइनस 1 को क्युब भनेको माइनस 1 हुने भयो। यहाँ मैले के गरेको हो भने ए माइनस बीको होल क्युब छ भने के लेख्थ्यौँ त हामीले a cube minus 3a square b plus 3ab square अनि यहाँबाट अनि हामी माइनस बी क्युब गरेको हो। सेम केसमा ए को ठाउँमा 2n आएको छ, बी भनेको ठाउँमा 1 आएको छ, त्यही राखेर सल्भ गर्नु होला। सो टिएन निकालिसकेको छ भने त यहाँबाट सम निकाल्नु पर्यो। अब हामीलाई एसएन भनेको समेसन अफ टिएन भनेको हो। यो भनेको यहाँबाट अब summation of 8n cube minus 12n square plus 6n minus 1 भनेको हो है। ल यहाँबाट एसएन निकालिसके पछाडि त पक्कै पनि के गर्ने भनेर थाहा पाइसक्नु भयो होला है त। ल सो यहाँ अब यहाँबाट उताको चाहिँ सल्भ गर्नु है त। सो then next क्वेसनमा मुभ गरौँ हामी यस नम्बरमा है। ल हेर्नु त यहाँनिर यो क्वेसनलाई यस नम्बर चाहिँ हल्का ट्रिकी छ कि। यहाँबाट then अब हामीले चेक गऱ्यौँ भने यहाँबाट टिएन निकालौँ। सो टिएन निकाल्नलाई टी1 भनेको 1 दियो, टी2 भनेको 1 प्लस 2 भयो र टी3 भनेको 1 प्लस 2 प्लस 3 भयो है। र अनि हामीलाई डट डट टिएन निकाल्ने हो भने 1 हुँदा 1सँग, 2 हुँदा 2सम्म, 3 हुँदा 3सम्मको सम हो भने टिएन भनेको के भयो त अब हामीलाई 1 plus 2 plus 3 plus dot dot n भयो। सो यो टर्म भनेको के भन्छौँ त हामी sum of first n natural number भन्न हामीले मिल्यो है। सो त्यो भनेको के थाहा छ त अब हामीलाई n into n plus 1 by 2 यो भनेको फर्स्ट एन नेचुरल नम्बरहरूको सम रहेछ। सो त्यही भएर n times n plus 1 by 2 भयो है। सो अब यहाँनिर टिएन छ भने त सम चाहिँ सेल्फ निकाल्नु होला। टिएन निकालेपछि त अब चाहिँ सम निकाल्न पक्कै पनि सकिहाल्नुहुन्छ है। ल नेक्स्ट क्वेसनमा जाउँ हामी आई नम्बरमा है। ल यो क्वेसन चाहिँ अलि हामीलाई हल्का भए पनि हामीलाई स्पेसिफिक छ है। ल चेक गरौँ त यहाँनिर यो कुन सिक्वेन्समा छ भनेर चेक गर्ने। यो अब हामीलाई चाहिँ अर्थमेटिक हो कि अथवा चाहिँ जियोमेट्रिक छ कि के गर्ने भनेर चेक गर्छौँ है त। ल हेर्नु त यहाँनिर चेक गर्यो भने यो बेलामा 5 माइनस 1 भनेको 4 भयो, त्यसपछि 11 माइनस 5 भन्यो भने यो 6 हुने भयो, त्यसपछि 19 माइनस 11 भनेको चाहिँ हामीलाई 8 हुने भयो। सेम मेथडले अब हामीलाई डट डट भयो, यहाँनिर 4 6 8 भयो। अब हामीलाई बल्ल पो यो भनेको अब चाहिँ अर्थमेटिक सिक्वेन्समा बल्ल यो यहाँनिर हाम्रो देखियो है। ल सो then यो केस छ भने के गर्ने भने यहाँनिर हल्का एउटा ट्रिक छ, त्यही ट्रिकबाटै जाउँ है त हामी। ल सो then यसलाई मैले अब यहाँबाट रब गरिदिन्छु, यसलाई मैले यहाँबाट मेटाउँछु। सो then यो क्वेसनहरूमा के गर्ने भने सिम्पल हामीले एसएन भनेको के थाहा छ त 1 प्लस यो अल टोटलहरूको सम भनेको यहाँनिर अप टु एन टर्म भनेको छ। सो 1 प्लस 5 प्लस 11 प्लस अनि हामीलाई अनि फेरि 19 प्लस डट डट टिएन भन्न मिल्यो है। सो टिएनसम्म त पक्कै पनि थाहा छ होला। सो यहाँनिर टिएन छ भने योभन्दा यतापट्टिको टर्म भनेको के भयो त टिएन माइनस 1 हुने भयो है। ल सेम मेथडले यहाँनिरसम्म एनवटा टर्महरू छन् है। त्यसपछि सेम लेख्छौँ एसएन भनेरै, त्यसपछि सेम टर्म नै एसएन भनेर लेख्ने र अनि बट यो लेख्दाखेरिमा वान स्टेप ग्याप गरेर लेख्ने के। यहाँ सेम टर्म नै 1 + 5 + 11 प्लस यहाँबाट अब तपाईँले डट डट लेखे पनि ठिकै छ, अथवा यहाँ तपाईँले यहाँ प्लस 19 लेख्नुभयो र अनि फेरि अनि यहाँबाट डट डट भयो भने यो टर्म भनेको TN minus 1 plus TN भयो। यहाँसम्म के गर्यौँ भने वान स्टेप चाहिँ हामीले ग्याप गरेर हामीले लेख्यौँ है। ल, सो then अब वान स्टेप चाहिँ ग्याप भएको छ भने यहाँबाट के भयो त, यो दुईटालाई एकअर्कासँग अब हामीले यहाँबाट अब हामी माइनस गर्छौँ है। सो दुईटैलाई हामीले माइनस गर्ने हो भने यहाँबाट minus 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 भयो। सो यहाँ पनि हामीलाई माइनस, यता पनि छ माइनस, यहाँ पनि छ माइनस। सो then यहाँबाट एसएन माइनस एसएन भनेको के भयो त, 0 भयो, इक्वल टु वानसँग त केही छैन, वान मात्र भयो। Then 5 minus 1 भनेको यहाँनिर 4 भयो। त्यसपछि यहाँबाट अब हामीलाई यहाँबाट 11 माइनस 5 भनेको चाहिँ के भयो त, प्लस 6 हुने भयो। अनि हामीलाई 19 माइनस अनि चाहिँ 11 भनेको चाहिँ यहाँबाट 8 आउने भयो। सेम मेथडले डट डट गर्दाखेरि यहाँनिर TN minus TN minus TN minus 1 भयो। त्यसपछि यहाँनिर अब हामीलाई माइनस टिएन त अब यो टिएन भनेको यो हो है। र अनि अब यहाँनिर के कुरा चाहिँ याद गर्नु पर्यो भने यो 1 देखि टिएनसम्म यानवटा टर्महरू छन् भने यो भनेको यान्थ टर्म छन् है, यानवटा टर्महरू छन् भने योसँग सिधा भनेको कहाँसम्म आयो त, यहाँसम्म आयो। सो यहाँसम्म पनि 1 देखि यहाँनिरसम्म पनि यानवटा नै टर्महरू छन् भनेर थाहा पाउनु पर्यो। वान टर्म भनेको यहाँनिर एक्स्ट्रा आयो वाइ, यहाँबाट वान स्टेप हामीले ग्याप गरेको हो नि त, त्यही भएर। सो यो टिएनलाई राइट साइडमा छ, अब मैले यतापट्टि लिएँ भने यो टिएनको साइन चेन्ज हुने भयो, equal to 1 + 4 + 6 + 8 plus dot dot plus यहाँबाट टिएन माइनस टिएन माइनस 1 लेखेँ। र अनि यतापट्टिको यो राइट साइडलाई चेक गर्यो भने है, राइट साइडलाई चेक गर्यो भने यो 6 माइनस 4 भनेको 2 भयो, 8 माइनस 6 भनेको पनि 2 भयो। सो जस्ट 2 को मात्र ग्याप दिएको छ, बट यहाँ 4 माइनस 1 चेक गऱ्यो भने त यहाँनिर 3 भयो नि त। सो यहाँ अब मैले के लेखेँ भने है, यहाँसम्म चाहिँ अब हाम्रो यान टर्महरू थियो भने यो 1 बाहेकको यो साइडपट्टिको टर्म मात्र यहाँ मैले नोट गर्छु है त। सो त्यो लेख्यो भने यहाँबाट टिएन भनेको 1 प्लस यो 4 पछाडि मात्र है, 4 + 6 + 8 plus dot dot यहाँनिर अब यहाँबाट टिएन माइनस टिएन माइनस 1 लेखेँ। यो भनेको हाम्रो सिङ्गल टर्म भनेको हो। सो यो टर्महरू भनेको यो टर्म मात्र लियो भने यो टर्म भनेको यान माइनस 1 टर्म भन्न हामीले मिल्छ कि नै, जस्ट यो टर्म मात्र लियो भने यान माइनस 1 टर्म भन्न मिल्यो। वाइ यहाँनिर 1सँग गरेर चाहिँ अब हामीलाई यो चाहिँ यहाँनिर यो चाहिँ अब हामीलाई यानवटा थिए टर्म, सो 1 बाहेक भनेको यान माइनस 1 टर्म भयो है। यहाँनिर अब हामीलाई 4 6 8 भनेर अलमा हामीलाई 2 टर्मको ग्याप देखिन्छ। सो 2 को डिफ्रेन्स छ भने यो भनेको हाम्रो अर्थमेटिक प्रोग्रेसन हो। त्यो बेलामा सम भनेको SN is equal to n by 2 times 2a plus n minus 1 into d हुने भयो है। ल यो सम रहेछ नि त, यहाँदेखि फर्स्ट टर्मदेखि एन माइनस 1 टर्मसम्मको सम रहेछ। सो then यहाँबाट के आउने भयो भने यहाँबाट अब हामीलाई 1 प्लस एनको ठाउँमा के आउँछ त, यहाँ अब यहाँनिर एन माइनस 1 आउने भयो, n minus 1 by 2 times 2a भनेको ठाउँमा 2 को ठाउँमा 2 भयो, ए भनेको 4 हुने भयो। सो then अनि त्यसपछि यहाँ n minus 1 times d भनेको छ, एनको ठाउँमा यहाँनिर एन माइनस 1 नै छ। त्यसपछिको यो माइनस 1 भनेको यतापट्टि माइनस 1 लेखेँ, टाइम्स डी भनेको यहाँनिर चेक गर्ने हो भने डी भनेको त 2 को डिफ्रेन्स छ, टाइम्स 2 गरेँ है। यो भनेको 2 टाइम्स 4 भनेको है, यहाँनिर यो चाहिँ 2 टाइम्स 4 भयो। ल यो नम्बरलाई चाहिँ अब यो क्वेसनलाई चाहिँ त्यस पछाडि चाहिँ सल्भ गर्नु भयो भनेदेखि यहाँनिर के आउने भयो भने यहाँबाट सबैबाट 2 कमन लिएँ भने मैले यसलाई 1 plus n minus 1 times अब मैले यसलाई एन प्लस 2 लेख्न मिल्यो है। यो बिचमा मैले चाहिँ हल्का फुल्का जम्प गरेको छु, यो चाहिँ सेल्फ यसो चाहिँ चेक गर्नु होला। सो यहाँबाट त अब हामीले 1 प्लस यो भनेको n square minus 2 n minus n अनि माइनस 2 भन्न मिल्यो है। यहाँ साइन भनेको प्लस हुन्छ, equal to n square 2 n minus n भनेको चाहिँ एन हुने भयो अनि 1 माइनस 2 भनेको माइनस 1 हुने भयो। सो टिएन भयो भने सम त पक्कै पनि निकाल्नुहुन्छ। सम भनेको n square plus n minus 1को चाहिँ होल टोटल चाहिँ सम हुने भयो है। ल चेक गर्नु होला र अनि यसको चाहिँ समेसन निकाल्नु होला है त।
ल त्यसपछि जे नम्बरमा जाउँ हामी। जे नम्बरमा पनि सेम नै छ। यहाँनिर पनि ग्याप चेक गऱ्यो भने त यहाँनिर 1 र 9 बिचमा चाहिँ हामीले 8को ग्याप देख्छौँ। 24 र 9को ग्याप चेक गर्ने हो भनेदेखि यहाँनिर के भयो त 15को ग्याप आउँदो रहेछ हैन। सो then त्यस पछाडि अब हामीले यहाँबाट अब फेरि 24 र हामीले यहाँनिर 46 बिचको ग्याप चेक गऱ्यो भने 22 आउँदो रहेछ है। सेम मेथडले यो 46 र हामीलाई यहाँबाट 75 भनेको 29को डिफ्रेन्स आयो। सेम मेथडले डट डट भयो। हो, यो बिचको ग्याप चेक गऱ्यो भने बल्ल चाहिँ यो हाम्रो अब चाहिँ अर्थमेटिक सिक्वेन्स बन्ने रहेछ। यहाँबाट पनि सेम मेथडले है। सो एसएन भनेको 1 प्लस 9 प्लस 2 अनि हामीले 24 plus 46 plus 75 plus dot dot plus TN भयो। Then SN is equal to 1 स्टेपले अब हामी ग्याप राख्यौँ भने यहाँबाट 1 प्लस 9 प्लस अनि हामीले 24 plus 46 plus dot dot अनि प्लस यहाँ TN minus 1 plus TN लेख्न मिल्यो। र यो पछि के गर्ने त अब हामीले माइनस गरिदिने, माइनस माइनस यहाँ माइनस यहाँ माइनस यहाँ माइनस यहाँ माइनस भयो। अल ठाउँमा हामीले अब हामी माइनस गर्छौँ। सो त्यस पछाडि त अब या यो भनेको एसएन एसएन सेम भएकोले 0 भयो, इक्वल टु यहाँनिर 1 प्लस 9 माइनस 1 भनेको 8 हुने भयो। त्यसपछि अब हामीले प्लस यहाँबाट हामीले अब 24 माइनस 9 भनेको 15 भयो, प्लस हामीले 22 प्लस 29 अनि प्लस डट डट गर्ने हो भने TN minus TN minus 1 भयो, प्लस अनि हामी माइनस टिएन भयो है। सो then यहाँबाट टिएन भनेको 1 plus 8 plus 15 plus 22 plus 29 plus dot dot plus TN minus TN minus 1 हुने भयो है। सो बट यहाँनिर यो टर्महरूमा चेक गर्ने हो भने यहाँनिर चाहिँ एन्थ टर्म नै छन् नि त हो। यो के गरी पाएको भनेर यहाँ मैले यो क्वेसनमा मैले यहाँनिर देखाइसकेको छ। सो then यहाँनिर चाहिँ चेक गर्यो भने 1 प्लस 7 भनेको 8 हुने भयो, 8 प्लस 7 भनेको हामीलाई यहाँनिर के भयो 15 भयो। हो, सबैमा यहाँनिर अब हामीलाई 7को ग्याप रहेछ नि त हो। सो then यहाँनिर पनि 1सँग पनि यहाँनिर ग्याप मिल्यो नि त। बट यहाँनिर चेक गर्यो भने यो क्वेसनमा चाहिँ 1 प्लस 3 हुन्थ्यो, बट 4 प्लस 2 6 प्लस 2 आएको थियो। हो, त्यही भएको भएर यो क्वेसनमा अब हामीले 1लाई मात्रै हामीले छुट्टै राखेको थियौँ भने सो यो क्वेसनमा चाहिँ 1 सहित गर्नु पर्यो। सो टिएन भनेको यो सबैको सम रहेछ नि त, 1देखि यहाँसम्मको, त्यो भनेको एन्थ टर्मसम्मको। यहाँनिर ए अब n by 2, 2 times A भनेको 1 plus n minus 1 into D भनेको हाम्रो 7 भयो। सो then यहाँबाट सल्भ गर्नुभयो भने चाहिँ टिएन भनेको एन बाई 2 टाइम्स अनि 7 एन माइनस यो भनेको 5 आउने भयो है। ल यहाँबाट टिएन निकाल्यो भने सम त पक्कै पनि अब यहाँबाट निकाल्नुहुन्छ होला है। ल सम निकाल्नु होला र सम निकाल्नलाई नआएको केस छ भने मलाई म्यासेज गर्नु होला है त। ल हेरौँ है त, यो क्वेसनमा पनि फर्स्ट टर्म र अब हामीले सेकेन्ड टर्म बिचको चाहिँ ग्यापहरू चेक गऱ्यो भने यहाँनिर 3 माइनस 1 भनेको 2 भयो, त्यसपछि यो 7 माइनस 3 भनेको 4 हुने भयो, 15 माइनस 7 भनेको 8 हुने भयो, अनि फेरि हामीलाई यहाँनिर फेरि 31 अनि हामीलाई माइनस 15 भनेको चाहिँ के भयो त 16 भयो है। ल सो then यो टर्महरू बिचलाई पनि चेक गऱ्यो भने यहाँ 2बाट 4 भएको छ, 4बाट चाहिँ 8 भएको छ, 8बाट हामीलाई 16 भएको छ। यो भनेको जियोमेट्रिक प्रोग्रेसन हो, यानि कि यो चाहिँ जिपीमा रहेछ है। यो केसमा पनि सेम मेथड नै हो। के गर्ने त फर्स्टमा यहाँनिर एसएन भनेको के हो त्यो लेख्छ हामी। एसएन भनेको 1 plus 3 plus 7 plus 15 plus 31 अनि plus dot dot plus TN भयो। Then SN भनेर सेम नै लेख्ने बट फर्स्ट टर्मलाई ग्याप राखेर लेख्ने है। 1 plus 3 plus 7 plus अनि हामीलाई यहाँनिर 15 plus dot dot plus TN minus 1 plus TN भयो। र अनि यो टर्महरूलाई एकअर्कासँग अब हामीले यहाँबाट अब हामी माइनस गर्छौँ, minus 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 गर्छौँ। ल यो गर्दाखेरि यहाँबाट एसएन माइनस एसएन भनेको 0 भयो, इक्वल टु 1को 1, 3 माइनस 1 भनेको 2 भयो। सो then फेरि यो भनेको 4 डिफ्रेन्स भयो, फेरि 8 plus 16 plus dot dot यहाँनिर TN minus TN minus 1 भयो। Then यो टर्म भनेको माइनस टिएन भयो है। ल सो then अब टिएनलाई राइटपट्टिबाट लेफ्टपट्टिमा अब हामीले लेख्यौँ भने टिएन is equal to यहाँबाट 1 plus 2 plus 4 plus 8 plus 16 plus dot dot यहाँनिर टिएन अनि हामीलाई माइनस टिएन माइनस 1 हुने भयो है। र अनि यो टर्मसम्म पनि यहाँनिर एन टर्म छन् भन्ने कुरा त थाहा छ हामीलाई है। सो यहाँनिरको यो सिक्वेन्सहरूलाई चेक गर्ने हो भने यो भनेको के हो त हामीलाई जिपी अर्थात् हाम्रो जियोमेट्रिक सिक्वेन्समा छ। सो then यो बेलामा चाहिँ सम भनेको के थाहा छ त एसएन भनेको A times R to the power n minus 1 by R minus 1 हुन्छ, जहाँनिर चाहिँ आर भनेको के हो त कमन रेसियो हो है।
यहाँनिर टूको रेसियो छ। सो then यहाँबाट then अब हामीले टिएन भनेको के हुने भयो त? So TN is equal to यहाँबाट ए भनेको 1 भयो टाइम्स यहाँबाट चाहिँ आर भनेको 2 छ, टूको power n minus 1 by 2 minus 1 है। So therefore TN is equal to टूको power an minus 1 आयो है। सो यहाँबाट टिएन निकाल्यौँ भने then अब सम निकाल्नु पऱ्यो। सम निकाल्नलाई SN is equal to summation of TN हुन्थ्यो। Then यो भनेको अब हामीले यहाँ अब हामीले समेसन अफ टूको पावर एन माइनस वान लेख्न मिल्यो। यो भनेको समेसन अफ टूको पावर एन अनि माइनस यहाँबाट समेसन अफ वान भनेको हो है। ल, सो then टूको पावर एनको समेसन भनेको के हो त्यो चाहिँ थाहा पाउनु पऱ्यो है। ल, यहाँ मैले के लेखेको थिएँ भने इफ यहाँबाट समेसन अफ टिएन छ भने यो भनेको के हो त? T one plus T two plus T three plus dot dot टिएनसम्म भनेको हो है। सो then यहाँनिर पनि अब हामीलाई समेसन अफ टूको पावर एन भन्यो भने टूको पावर वान प्लस टूको पावर टू प्लस टूको पावर थ्री प्लस डट डट यहाँबाट टूको पावर एन भनेको हो है। हो, सो सेम मेथडले नै यहाँ मैले के लेखिदिएँ भने टूको पावर वान अनि प्लस टूको पावर टू प्लस टूको पावर थ्री प्लस अनि हामीले डट डट टूको पावर एन लेखिदिएँ। त्यसपछि यहाँनिर अब हामीलाई माइनस यो वानको चाहिँ समेसन दिएको छ भने यो भनेको एन हुने भयो, यो त थाहा छ हामीलाई है। ल, सो then यो टर्मलाई चेक गऱ्यो भने यो भनेको यहाँनिर पनि छ, यो भनेको अब जिपी हो नि त हो। सो यहाँनिर ए भनेको पनि टू भयो र अनि आर भनेको पनि यहाँनिर टू हुने भयो है। ल, सो then अब then यो केसमा अब हामीलाई जिपी दिएको छ भने सम भनेको A times R to the power n minus one by R minus one भनेको हो। सो त्यहाँबाट टू टाइम्स टूको power n minus one by two minus one minus n लेख्न मिल्यो is equal to two times टूको power n minus one minus n हुने भयो। यो भनेको टूको power n plus one minus one into two भनेको टू भयो अनि माइनस एन है। सो यहाँ अब हामीले अब then यो भनेको अब हामीले टूको power n plus one minus n minus two लेख्न मिल्यो है। यो चाहिँ हामीलाई सम भयो। इफ हामीलाई जिपी दिएको छ भने के गर्ने भनेर पनि थाहा पाउनु भयो होला है। सो यो क्वेसन चाहिँ हल्का एक दुईचोटि चेक गर्नु होला, रिचेक गर्दै चाहिँ सल्भ गर्नु होला। त्यसपछि अब हामी नेक्स्ट क्वेसनमा मुभ गर्छौँ है त। ल, यो क्वेसन पनि सेम मेथडकै छ। यहाँनिर पनि then यहाँ पनि टिएनसम्म चाहिँ यहाँ मैले निकालिदिन्छु है त। यहाँ पनि अब एसएन भनेको 1 plus 5 plus 13 plus 29 plus dot dot plus TN हुने भयो। Then SN भनेको फेरि वान टर्मलाई फर्स्ट टर्मलाई ग्याप गरेर 1 plus 5 plus 13 plus dot dot TN minus one plus TN भयो। सो then यो टर्मलाई एकअर्कासँग अब हामीले माइनस गर्छौँ, माइनस भयो, माइनस गर्दाखेरिमा सो then यो भनेको जिरो भयो इक्वल टु वानको वान प्लस फाइभ माइनस वान भनेको फोर भयो अनि प्लस यो भनेको एट भयो प्लस 29 माइनस अनि फेरि हामीलाई फेरि यहाँनिर यो टर्म भनेको फेरि हामीलाई के आउने भयो त हामीलाई 16 आउने भयो र यो प्लस डट डट गरेर यहाँनिर TN minus TN minus one minus TN भयो है। सो यहाँबाट टिएन is equal to के भयो त 1 plus 4 plus 8 plus 16 plus dot dot यहाँबाट plus TN minus TN minus one हुने भयो। यहाँसम्म चाहिँ एन टर्म छन् होइन, यो त थाहा छ होइन। सो then यहाँबाट चेक गऱ्यो भने यो 4 8 16हरू चाहिँ यहाँनिर के भयो मिल्ने भयो, बट वान मात्र मिल्ने भएन। त्यही भएर इफ मैले यहाँबाट or TN is equal to one plus यो फोरबाट मात्र मैले लेखेँ भने 4 plus 8 plus 16 अनि plus dot dot plus TN अनि यहाँबाट माइनस टिएन माइनस वान लेखेँ भने यो टर्ममा यो टर्म मात्रै है, यो बेलामा यो टर्ममा चाहिँ यहाँनिर मात्र भनेको के भयो त एन माइनस वान टर्म छन् हो। सो then यो बेलामा इफ हामीलाई जिपी दिएको छ भने एसएन भनेको के हो त A times R to the power n minus one by R minus one हुन्छ। तर यहाँनिर चाहिँ यो भनेको एन टर्मसम्मको थियो, बट यहाँनिर चाहिँ एन माइनस वान टर्मसम्म भयो र अनि अल टर्म भनेको टूले मल्टिप्लाई भएको छ। सो यहाँनिर आर भनेको टू हुने भयो। So or TN is equal to one plus A भनेको ठाउँमा अब हामीलाई फोर भयो, फोर टाइम्स यहाँनिर चाहिँ अब हामीलाई चाहिँ आर भनेको टू छ, टूको पावर एन माइनस वान हुन्थ्यो होइन। सो then यहाँनिर चाहिँ अब हामीलाई एन भनेको के हो त एन माइनस वान हुने भयो, n minus one minus one by 2 minus 1। If यो टर्मलाई सल्भ गर्नुभयो भने यहाँबाट टिएन भनेको 2 को पावर एन प्लस 1 अनि हामीलाई माइनस 3 आउँछ। Then अब यहाँको 4 खोइ भन्नुभयो भने 4 भनेको 2 को पावर 2 हो नि त, हो 2 को पावर 2 टाइम्स अनि हामीले 2 को पावर एन माइनस 1 भनेको 2 को पावर एन प्लस 1 लेखेको हो के। सो यहाँबाट टिएन निकाल्यो भने सम भनेको एन टर्महरूको सम भनेको समेसन अफ टिएन हो। यो भनेको अब हामीले यहाँबाट समेसन अफ 2 को power n plus 1 minus 3 भयो। यो पछाडि चाहिँ अब मलाई सल्भ गरेर बुझाउनु होला है त। ल सो then यो च्याप्टरको लास्ट क्वेसनमा जाउँ है त। यहाँ पनि फाइन्ड the हामीलाई जनरल टर्म भनेको छ, फर्स्ट एन टर्म्स भनेको छ है, sum of the first n terms निकाल्नु छ र अनि what is the हामीलाई जनरल टर्म भनेको छ। यो सिक्वेन्समा के दिएको छ भने अब हामीलाई n times 1 plus n minus 1 times 2, त्यस पछाडि अब हामीलाई प्लस एन माइनस 2 टाइम्स यहाँनिर 3 भनेर दिएको छ है, 3 भनेर दिएको छ र यो सँगै हामीलाई डट डट भनेर दिएको छ है। सो यहाँनिर है दुईवटा चाहिँ टर्महरू दियो नि त हो, फर्स्ट टर्मसँग अब हामीलाई अर्को टर्म पनि मिक्स गरेर दिएको छ है। यहाँनिर है यो टर्महरू यानवाला टर्म लियो भने यान अनि हामीलाई यान माइनस 1 अनि हामीलाई यान माइनस 2 डट डट भनेर दिएको छ। यो सिक्वेन्सलाई लियो भने यो सबैमा माइनस 1 भएको छ कि छैन, यो सबैमा इफ हामीले यहाँबाट कमन डिफ्रेन्स चेक गर्यो भने माइनस 1, यो बिचको डिफ्रेन्स पनि हामीलाई minus 1, T2 minus T1 check गर्यो भने हामीलाई यहाँबाट माइनस 1 दिएको छ। सो यहाँनिर टिएन निकाल्यो भने यहाँ पनि फेरि एन दिएको छ, अब हामी झुक्किन्छौँ। सो यहाँ मैले टिआर लेखेँ, टिआर भनेको A plus R minus 1 into D भयो। यहाँबाट ए भनेको एन भयो अनि हामीले plus R minus 1 into D भनेको माइनस 1 छ है। सो यहाँबाट एन माइनस यो प्लस माइनस माइनस are, यहाँ माइनस माइनस भनेको फेरि के भयो त, यो भनेको हामीलाई प्लस 1 भयो। यो टर्म भनेको n minus R plus 1 हुने भयो। सो टिआर भनेको n minus R plus 1 आउने भयो। फेरि यहाँनिरको यो 1 2 3लाई लियो भने 1 2 3 भयो भने पनि यहाँनिर फेरि T2 minus T1 गर्दाखेरि 1को डिफ्रेन्स छ हो, यहाँनिर चाहिँ 1को छ भने यहाँबाट टिआर भनेको के आयो त, A plus R minus 1 into D हो। यहाँनिर पनि एन दिएकोले सो यहाँनिर झुक्किन सक्छ भनेर मैले टिएन चाहिँ मैले लेखेको होइन है। सो यहाँनिर ए भनेको 1 plus R minus 1 into D भनेको नि के हो त, यो केसमा 1 नै हो है। सो then यो भनेको आर मात्र आयो। सो यो इन्टु यो भनेको होल टिआर हो। सो there four TR भनेको चाहिँ n minus R plus 1 times R लेख्न मिल्यो। यो भनेको R times n minus R plus 1 भन्न मिल्यो है। ल यहाँसम्म चाहिँ एन्थ टर्म पनि हामीले निकालिहाल्यौँ है। सो then some निकाल्नुपर्ने केस छ भनेदेखि SN is equal to summation of TR गर्नु पऱ्यो, जहाँनिर R equal to 1 to n भनेको त हो है। ल सो then यो टर्मलाई यहीँ अब मैले यहाँनिर RN minus R square plus R लेखेँ। यहाँबाट के आउने भयो भने इक्वल टु यो टिआर भनेको के रहेछ त, एनआर अथवा हामीले चाहिँ आरएन भन्न मिल्यो। त्यो सँगसँगै यो minus R square plus R है, n times summation of R भयो minus summation of R square plus यहाँबाट समेसन अफ are हुने भयो है। ल यहाँबाट त अब चाहिँ सायद सल्भ गर्नुहुन्छ। यहाँनिर या R equal to 1 to n भनेको है वाइ, यहाँनिर फर्स्ट एन टर्म भनेको छ। सो are equal to 1देखि an भयो, are equal to 1देखि an हुने भयो। सो यहाँबाट एन टाइम्स यो भनेको n into n plus 1 by 2 हुने भयो र अनि then यहाँबाट माइनस यो भनेको n times n plus 1 times 2 n plus 1 by 6 भयो। त्यसपछि हामीले प्लस आयो चाहिँ यहाँबाट चाहिँ आयो चाहिँ आर भनेको चाहिँ हामीलाई sum of first n natural terms भयो। त्यो भनेको यहाँबाट n into n plus 1 by 2 भयो है। ल यो पछाडि त पक्कै पनि सल्भ गर्न, अब पक्कै पनि सल्भ गर्नुहुन्छ है। ल यहाँबाट यहाँ मैले के गरेँ त, अल टर्ममा n times n plus 1 by 2 छ नि त, यहाँ पनि छ, यहाँ पनि छ। यहाँबाट n times n plus 1 by 2 बाहिर लिएँ भने यहाँनिर n minus 2 n plus 1 by 3 plus 1 बाँकी रहने भयो। यो पछाडि त सल्भ गर्नुहुन्छ। ल यहाँसम्मको एक्सर्साइजमा के के मिलेको छ मिलेको छैन चेक गरेर इफ नआएको केही क्वेसन छ भने प्लिज मलाई चाहिँ मेसेज गर्नुहोला है। ल okay, thank you all, bye bye.